बाह्र गाउँहरू जहाँ डरले शासन गर्थ्यो, तर आज त्यहाँ उठेको छ आक्रोश।
के एउटा गीतको छायाङ्कनका लागि 30 लाख रुपियाँ खर्च गर्नु पागलपन हो? कि बिराज भट्टले नेपाली फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने नयाँ मास्टर प्लान बन्दैछन्? हो साथीहरू, बहुप्रतीक्षित फिल्म बारागाउँ २ को औपचारिक यात्रा सुरु भइसकेको छ र पहिलो दिन नै यसको ठुलो तरङ्ग पैदा गरेको छ भन्दा फरक नपर्ला। भव्य सेट र छायाङ्कनको सुरुवात चाहिँ कहाँबाट सुरु भयो त? काठमाडौँको च्यासल स्थित करिब 30 लाख रुपियाँ खर्च बनाएका दुईवटा भव्य सेटबाट शुभसाइत र पूजा गरिँदै फिल्मको सुटिङ सुरु भएको छ। अचम्मको कुरा त के भयो भने साथीहरू, फिल्मको सुरुवात कुनै एक्सन सिनबाट होइन, एउटा निकै डान्स गीतबाट गरिएको छ। बिराज भट्ट यसपटक फिल्मको लुक एन्ड फिल्ममा कुनै पनि सम्झौता गर्ने मुडमा देखिनुहुन्न। तर यो फिल्मको सबैभन्दा ठुलो आकर्षण के हो भन्ने साथीहरू, त्यो हो समिर भट्ट र अनुप बिक्रम शाहीको महाभिडन्त। बारागाउँबाट दर्शकको मन जितेका समिर भट्ट र नेपाली फिल्ममा most stylish villain अनुप बिक्रम शाही पहिलो पटक आम्ने सामने हुँदैछन्। अनुपलाई यसपटक निकै भयानक र खतरनाक र फरक तरिकाको भिलेनको रूपमा प्रस्तुत गरिँदैछ। के समीरले अनुपको त्यो चुनौतीलाई पार गर्न सक्लान् त? हेर्न अब बाँकी नै छ। रोचक हुनेवाला छ यो भिडन्त। अनुप बिक्रम शाही र समिर भट्टको एक्सन रोचक अनि घोचक हुने सम्भावना प्रबल छ। एकातिर समीर, अर्कोतिर अनुप, दुवैजना हाइटले पनि फाइटले पनि हेर्न लायकका मान्छे हुन्। फिल्ममा समिर भट्टको साथमा काफिया शाहीलाई पहिलो पटक अनस्क्रिन जोडीको रूपमा देख्न पाइने भएको छ। यो नयाँ जोडीले पर्दामा कस्तो केमिस्ट्री देखाउनेछ त्यो त समयमै बताउला। काफिया शाही विगत 3 वर्षदेखि डान्स क्लास लिइरहेकी थिइन्। यसले पनि प्रष्ट हुन्छ यो गीतमा, यो मुभीमा दुईवटा जुन डान्स गीत छ त्यसले बबाल धमाका मचाउने प्रबल सम्भावना छ। समिर भट्ट र अनुप बिक्रम सहित यसमा बिराज भट्ट स्वयं आफै, प्रकाश शाह, वर्षा इटानी, सुनिल पोखरेल र कनिज कोइराला जस्ता दमदार कलाकारहरूको अभिनय हामीले देख्न पाउने नै छौँ। यो फिल्म प्राविधिक रूपमा निकै नै बलियो हुने देखिएको छ। सन्तोष सरकारको कथालाई महेश पौडेलले क्यामेरामा कैद गर्दैछन् भने एक्सनको जिम्मा इस्टन सिल्भा र शङ्कर महर्जनले लिएका छन्। सुगम पोखरेल र समीक्षा अधिकारीको स्वरमा रहेका गीतहरूले त झन् फिल्ममा थप रौनक थप्ने नै भयो। 60 दिन चल्ने यो छायाङ्कनको यात्रा सिन्धुपाल्चोकदेखि पूर्वी नेपालका सुन्दर लोकेसनहरूमा पुग्ने नै छ। निर्देशक बिराज भट्टले यो फिल्मलाई आगामी बडा दसैँको फुलपातीमा रिलिज गर्ने घोषणा गरिसक्नु भएको छ। अघिल्लो भागले बनाएको ऐतिहासिक रेकर्ड बारागाउँ २ले तोड्न सक्ला त? के यो दसैँ फेरि बिराज भट्टकै नाममा हुनेछ त? के यो दसैँभरि फेरि बिराज भट्ट समिर भट्ट बारागाउँ २ मय हुनेछ त? के यो दसैँमा बारागाउँको रेकर्ड बारागाउँ २ले तोड्न सक्ला त? दर्शकलाई प्रश्न। तपाईँहरू समिर भट्ट र अनुप बिक्रम शाहीको यो पटकको टक्कर हेर्न कतिको आतुर हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ? के बारागाउँ २ले नेपाली एक्सन फिल्मको इतिहास बदल्न सक्ला त? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला। भिडियो मन परे लाइक सेयर गर्नुहोस् र यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला अनि त्यो बेल आइकन पनि थिच्न नभुल्नुहोला। हस् त नमस्ते, म सुरेश बोहरा अहिलेलाई बिदा हुन्छु। सबैको जय होस्, नेपालीको जय होस्, जय नेपाल, जय नेपाली सिनेमा।